बालेन चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर? अब मलाई कस्तो लाग्ने, मान्छे कालो कालो छ, दारी आएको छ होइन, अब तपाईँको मुस्लिम जस्तो छ ऊ होइन, अब मलाई कस्तो लाग्छ?
बालेन चाहिँ कस्तो लाग्छ? दारी आउन साथ मुस्लिम हुन्छ?
कोही मुस्लिम हुन्छ, कोही हिन्दू हुन्छ, कोही मधेसी हुन्छ, कोही पहाडी हुन्छ, कोही तपाईँको चाहिँ अब राई हुन्छ, कोही लिम्बू हुन्छ, हुन्छ त एउटा। त्यसैले बालेन शाहको कुरा छोडिदिनुहोस् क्या, त्यो बालेन शाहले
अब त देशको शक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
त्यही त भनेको मैले तपाईँलाई,
शक्तिशाली प्रधानमन्त्री हुँदै हुनुहुन्छ अब देशको।
को शक्तिशाली भनेको को? त्यो सुन्नु न, रुसको
बालेन शाह, बालेन शाह। नेपालकै इतिहासमा सबैभन्दा कान्छो प्रधानमन्त्री।
रुसको भ्लादिमिर पुटिन जस्तै हो, तपाईँको उत्तर कोरियाको किम जोङ उन जस्तै हो, चिनको सी जिनपिङ जस्तै हो, अमेरिकाको डोनाल्ड ट्रम्प जस्तै हो।
जस्तै हो भन्छन्,
यस्ता यो घाइते कुरा सुन्नुहोस्, नेपालको दुई तिहाईको सरकारको प्रधानमन्त्री बन्दैछ हो, अनि के तपाईँको चाहिँ एकदम स्ट्रङ हो नि, हुनु चाहिँ हो नि, तर के को निम्ति स्ट्रङ? काम गर्नको निम्ति स्ट्रङ
हो, त्यही त काम गर्नको लागि।
काम त गर्नु पर्ला नि त हो। सबै मैले अघि भनेको गर न, एकै गर न काम भनेको हामी साथ दिन्छौँ भनेको त होइन। तर फेरि उही ड्याङ्गो मुला भएर अनेक अनेक गर्ने, हामीलाई घोच्ने ठेस्ने होइन, पेल्ने गऱ्यो भने फेरि उही ड्याङ्गो मुला हुन्छ।